सम्झौताको एक दशकको मुख्य उपलब्धिका रूपमा नेपाली नागरिकले संविधान सभाबाट संविधान प्राप्त गर्ने 7 दशक लामो चाहना पूरा भएको छ। यद्यपि मुलुकमा राजनैतिक स्थायित्व कायम हुन सकेको छैन। यो 10 वर्षको अवधिमा 9वटा सरकारको फेरबदल भइसकेको छ। संविधान सभामा कायम रहेका 90% सभासदको हस्ताक्षरमा जारी भएको नेपालको संविधानलाई नेपालीले मात्र नभई अन्तर्राष्ट्रिय समुदायले समेत उपलब्धिको रूपमा लिएर स्वागत गरिसकेका छन्। विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको नेपालको संविधान विश्वका अरू लोकतान्त्रिक संविधानको तुलनामा निकै लोकतान्त्रिक र समावेशी चरित्रको छ। विश्व समुदायले पनि यसलाई अन्तर्राष्ट्रिय मञ्चमा भन्दै आएको छ र यसको कार्यान्वयनमा पनि जोड दिएको छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले विक्रम सम्वत 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। तत्कालीन नेकपा माओवादीको 10 वर्षीय सशस्त्र विद्रोह र 7 राजनैतिक दलको 19 दिने शान्तिपूर्ण जनआन्दोलनका माध्यमबाट राजतन्त्रलाई हटाएर नेपाललाई संघीय गणतन्त्र घोषणा गरिएको थियो। सेना समायोजनको सहमतिसँगै लडाकुहरूले नेपाली सेनामा महासेनानी पदसम्मको जिम्मेवारी प्राप्त गरेका छन्। नेपालको द्वन्द्व व्यवस्थापन विश्व समुदायका लागि अध्ययन, उत्सुकता र अनुभव साटासाटका निम्ति उपयोगी बनेको छ, जसको चर्चा संयुक्त राष्ट्रसंघ लगायत अन्तर्राष्ट्रिय मञ्चहरूमा हुँदै आएको छ। 10 वर्षको अवधिमा भएको संविधान सभाको पहिलो निर्वाचनमा सबैभन्दा ठूलो राजनैतिक दलको हैसियतमा दुई पटक तथा त्यसपछि भएको निर्वाचनमा तेस्रो शक्तिका रूपमा खुम्चिएको नेकपा माओवादी एकीकृत माओवादी हुँदै माओवादी केन्द्रका रूपमा जोड्दै र फुट्दै फेरि सत्ताको नेतृत्वमा छ। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल अहिले प्रधानमन्त्री हुनुहुन्छ। संविधानका केही अन्तर्वस्तुमा असहमति जनाउँदै आन्दोलनमा रहेको मधेस केन्द्रित दलका मागलाई सम्बोधन गरेर संविधानलाई सर्वस्वीकार्य बनाउँदै मुलुकलाई समृद्धितर्फ उन्मुख गराउने गहन जिम्मेवारी प्रधानमन्त्री दाहालको काँधमा छ।